म पोलिटिक्समा त्यस्तो धेरै ध्यान दिने मान्छे थिइनँ होइन।
उम्, उम्,
कङ्ग्रेस, कम्युनिस्ट होइन, डेमोक्रेसी, लोकतन्त्र, राजावादी कुनै पनि चिजमा मलाई केही पनि फरक परेको थिएन क्या।
उहुँ,
व्यवस्था त धेरै बदलियो नि त नेपालमा, तर अवस्था किन बदलेन भन्दा व्यवस्थामा समस्या होइन रहेछ, व्यक्तिमा समस्या रहेछ होइन।
एकदमै। उम्, वाह!
युकेमा राजतन्त्र छ, संसारको सबैभन्दा पावरफुल देश छ।
उहुँ,
अमेरिकामा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट छ, संसारको सबैभन्दा पावरफुल छ। इन्डियामा त्यत्रो मल्टिपार्टी छ, prime minister, executive prime minister छ, राम्रै ग्रोथ गरिरहेछ।
उहुँ,
हामीले त व्यवस्था फेरेको फेरेकै गऱ्यौँ, 10 चोटि व्यवस्था फेरियो तर व्यक्ति फेरिएन नि त।
उम्, उम्,
कतै बिजी भएर, इन्ट्रेस्ट नभएर, अनेक भएर मैले भोट हाल्न नि पाएको छैन, मैले एकचोटि पनि भोट हालेको छैन।
उम्। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। प्रदीपजी आफैमा अब यति पढेको कलाकार पनि हुनुहुन्छ होइन, त्यो भएकोले गर्दाखेरि राजनीतिक सोच पनि मजाले राख्नुहुन्छ होइन। नेपालको राजनीति घटनाक्रमहरू कसरी हेर्नुहुन्छ तपाईँले, अनि कस्तो हुनुपर्ने थियो राजनीति?
दुई तिनवटा चिज, म पोलिटिक्समा त्यस्तो धेरै ध्यान दिने मान्छे थिइनँ होइन।
उम्, उम्, उम्,
कहिलेसम्म भने प्रेमगीत 3 को बेलासम्म
उम्,
मलाई लेन देन नै थिएन जुनसुकै पार्टी।
थिएन।
र अहिलेसम्म म कतै बिजी भएर, इन्ट्रेस्ट नभएर, अनेक भएर मैले भोट हाल्न नि पाएको छैन, मैले एकचोटि पनि भोट हालेको छैन होइन।
उम्, उहुँ,
अनि दुई तिनवटा चुनाव गयो होला, मैले भोटै हाल्न पाएको छैन। अनि मलाई इन्ट्रेस्ट पनि थिएन, किनभने मैले गरेर केही हुँदैन जस्तो लाग्थ्यो क्या।
उम्,
अनि जब प्रेमी 3 को बेलामा इन्डियामा कस्तो खालको सिक्वेन्स थियो भने नेपाल सरकारबाट कुनै अप्रोच भयो भने उताको गभर्मेन्टले चाहिँ त्यसलाई रेसिप्रोकेट गर्ने भन्ने खालको कुरा थियो।
उम्, उम्,
अनि यहाँ भेट्न खोजेको कोही पनि भेटिँदैन होइन।
उम्,
त्यतिखेर लाग्यो। अनि त्यसपछि देशको परिस्थितिहरू बुझ्न थाल्यो, कोभिड पछाडि आर्थिक स्थितिको कुराहरू अलिकति ध्यान दियो नि त होइन, समाचारमा आएको चिजहरू।
उहुँ, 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 उहुँ,
मलाई चाहिँ कङ्ग्रेस, कम्युनिस्ट होइन, डेमोक्रेसी, लोकतन्त्र, राजावादी कुनै पनि चिजमा मलाई केही पनि फरक परेको थिएन क्या।
उहुँ, उम्,
किनभने कहाँ के पोलिसी भइरहेछ, न मलाई त्यो पोलिसीले फिल्म पाएको, न मेरो फिल्म चाहिँ।
उम्, उम्, ओहो।
तर त्यस्ता पोलिसीले गर्दाखेरि जब मलाई रियलाइज भयो कि असर गरिरहेछ हाम्रो डे टु डे लाइफमा भने चाहिँ मलाई इन्ट्रेस्ट लागेको हो।
उहुँ, उहुँ,
त्यसपछि मैले अलिकति बुझ्न खोजेको हो, कम्युनिस्ट थट के हो, सोसियलिस्ट थट के हो, चाइनाको के त्यो गभर्नेन्स के हो, इन्डियाको के हो, अमेरिकाको के हो होइन।
उम्,
अब यस्तो चिजहरू मलाई इन्ट्रेस्ट लाग्यो।
उहुँ,
अनि अहिलेको मेरो थट भनेको व्यवस्था जेसुकै होस्, प्रकाश फिल्ममा चाहिँ म त्यो थटमा अवेर भएर काम गरिरहेको छु कि त्योभन्दा अगाडि मलाई थाहै थिएन। प्रेमी 3 पछाडि गरेँ मैले सुटिङ प्रकाश मैले फर्स्ट पोलिटिकल्ली अवेर भएर गरेको फिल्म होला होइन।
उहुँ, उहुँ,
व्यवस्था त धेरै बदलियो नि त नेपालमा, तर अवस्था किन बदलेन भन्दा व्यवस्थामा समस्या होइन रहेछ, व्यक्तिमा समस्या रहेछ होइन।
एकदमै। उम्, वाह!
युकेमा राजतन्त्र छ, संसारको सबैभन्दा पावरफुल देश छ।
उहुँ,
अमेरिकामा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट छ, संसारको सबैभन्दा पावरफुल छ। इन्डियामा त्यत्रो मल्टिपार्टी छ, prime minister, executive prime minister छ, राम्रै ग्रोथ गरिरहेछ।
उहुँ,
वान पार्टी एकदमै कम्युनिजम भनेको रसिया, चाइनाले प्रगति नै गरिरहेछ भने कुन सही कुन गलत?
उम्, उम्,
हामीले त व्यवस्था फेरेको फेरेकै गऱ्यौँ, 10 चोटि व्यवस्था फेरियो तर व्यक्ति फेरिएन नि त होइन।
उम्, उम्,
व्यक्ति नफेरिएपछि त तपाईँलाई अटो गाडी दिए पनि, म्यानुअल दिए पनि, उड्ने दिए नि, गुड्ने दिए नि, चलाउन जान्ने त चाहियो नि त।
उहुँ, दिए पनि चाहियो एकदमै।
चलाउनै नजान्नेलाई जेसुकै हाइटेक दिनु न के मतलब हो त होइन। हामीले एकदम हाइटेक व्यवस्थाहरू ल्याइरहेछौँ, चलाउन मान्छे चाहिँ ठिक भइरहेको छैन होइन।
उम्, उम्, उम्,
अनि एकचोटि मलाई कस्तो लाग्दैन, हाम्रो मल्टिपार्टी सिस्टम भएर प्रब्लम भयो कि त होइन, टु पार्टी सिस्टम अमेरिकाको जस्तो, अनि डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भएको, ए प्रेसिडेन्ट भएको भए हुन्थ्यो कि जस्तो पनि लाग्यो। अनि फेरि एक टाइम लाग्यो सबैजना कन्फ्युज हुन्छन् नि त होइन।
उहुँ,
अनि म धेरै पछि म यो कन्क्लुजनमा आएको हो कि व्यवस्था कुनै पनि नराम्रो होइन होइन।
उहुँ, उहुँ, उहुँ,
ढिलो चाँडो एउटा ठाउँमा पुगिन्थ्यो होला क्या, स्लो कुद्ने गाडी भयो नि, फास्ट कुद्ने गाडी भयो नि, ट्रेन भयो नि, प्लेन भयो नि, हिँडे पनि काहीँ न काहीँ पुगिन्थ्यो होला, ढिलो चाँडोको कुरा होइन।
एकदमै। उहुँ,
तर चलाउने मान्छे नै नजान्ने भइसकेपछि त काहीँ पनि पुगिँदैन कि।
अह, उहुँ,
सायद हाम्रो देशको परिस्थिति व्यक्तिहरूको इन्टेन्सनले चाहिँ समस्या भइरह्यो कि आफ्नो, त्यही हो अघि मैले भने जस्तो स्वार्थी, उहाँहरूलाई चाहिँ आफ्नो सर्भाइभल, म टिक्ने कसरी, म मेरो प्रेजेन्स कसरी देखाउने भन्नेमा चाहिँ बढी फोकस भएर पनि यो एकदमै गाडी गुड्न गाह्रो भयो होला क्या।
उहुँ, उम्।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।